अब जे भयो भयो यहाँ हो, अब डीमा पर्मानेन्ट हो गाइस। अब यसमा जे भयो भयो, भएन भने bye bye from competitive. I will focus on my study. This is my last clan. पहिला इन्डियन क्ल्यानहरूमा खेल्थेँ नि, सो इन्डियन क्ल्यानहरूमा खेल्थेँ। मेरो नाम पहिला त्यति बेला विङ अन टप थियो है, अनि विङ अन टप थियो। अनि त्यसपछि म एसकेसँग भेटेँ है गाइस। म तपाईँहरूलाई स्टार्टिङदेखिको भन्छु क्या, म विङ अन टप थिएँ। म स्टार्टिङ पनि स्टार्टिङदेखि भन्छु। सबभन्दा पहिला मलाई मेरो इन्स्टाग्रामको तपाईँहरूले स्टोरी देखेको होला नि, अन टप नन स्टप बाबाजीकी बुटी भन्ने क्ल्यानमा थिएँ है। त्यसपछि शान्तनु गेमर भन्ने मेरो साथी थियो क्या, हामी पहिला युट्युबसँगै गर्थ्यौँ कि सिओसीमा, अनि तिनीहरूसँगै बसेर खेलेको। अनि त्यसपछि म इन्डियाको क्ल्यान जोइन गरेँ, क्ल भन्ने क्लमा बसेँ, सिजन 2 बसेँ, सिजन 3 बसेँ। अनि त्यसपछि तिनीहरूले कम्पिटेटिभ मेन लाइनमा मात्रै खेलाउँथ्यो कि, हामीले पनि कम्पिटेटिभ खेल्दै थियो। अनि त्यसपछि हामीले क्ल छोडेँ, हामीले आफ्नै क्ल्यान बनाएँ विङ भनेर, विङ खेलेँ। अनि हामी विङ बनाएँ। अनि विङबाट मैले त्यो खेलेँ के अरे फाइटिङ लिग भन्ने इन्डियाको फर्स्ट टुर्नामेन्ट, फर्स्ट सबभन्दा ठुलो टुर्नामेन्ट है, फाइटिङ लिग खेलेँ। त्यसमा फाइनलसम्म पुगेँ। तर डिभाइस सिभाइस त्यस्तो राम्रो साम्रो थिएन त्यति बेला, त्यस्तो नलेज पनि थिएन कि गेमको बारेमा। स्काउटहरू त पहिला पब्जी पिसीबाट नै खेल्थ्यो कि कम्पिटेटिभहरू, अनि तिनीहरूलाई गेम सेन्स थियो, त्यस्तो त हामीलाई त केही थिएन। तिनीहरू आइप्याड साइप्याडमा खेल्थ्यो, हामीले सिक्नलाई खेलेको, सिक्यो, धेरै सिक्यो। त्यसपछि नेपालमा के भयो, युरो हब हुन लाग्यो, मैले कुरा सुनेँ। अनि त्यसपछि सोधेको इन्डियन प्लेयरहरू खेल्न मिल्छ कि नै भनेर, मिल्दैन भने सबले है। अनि त्यसपछि अब के गरौँ, मलाई खेल्नै मन थियो, अब नेपालमा पनि खेलौँ भनेर मैले नयाँ टिम बनाएँ। आफ्नो स्कुलको साथी एउटा लिएँ, अनि दुईजना चाहिँ क्लासिकबाट उठाएँ है। अनि त्यसपछि युरो हब खेलेको, अनि युरो हब खेलेको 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 खेलेको, अनि सेकेन्ड भयो युरो हबमा। एउटा पनि चिकन आएन कि, जहिले second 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 third second second third भयो कि, एउटा चिकन पनि आएको भए हामीले जित्थ्यो क्या, तर एउटा चिकन कहिल्यै आएन। तर अब के गर्ने, अब किस्मतमा थिएन, सेकेन्ड भयो है। अनि त्यसपछि त्यो भयो, युरो हब भयो। अनि त्यसपछि म अब यसो फेसबुक युट्युबहरू पनि हेरिरहन्थेँ, नेपाली कम्युनिटीमा को छ के छैन भनेर। त्यतातिरबाट मलाई एसके भेटेँ कि मैले, अनि एसकेलाई एड गरेँ, एसकेसँग फेरि क्ल्यान जोइन गरेँ है, एसकेको अर्को अकाउन्टबाट के, आफ्नो यता इन्डिया पनि खेलेँ, नेपाल पनि खेलेँ कि। अनि नेपाली क्ल्यान जोइन गरेँ, 1D on top नाम भयो त्यति बेला, 1D हो है, 1D on top, 1D on top नाम भयो। अनि एनसेल खेलेँ हामीले, मैले धेरै पनि गेम खेलेन होला, म्याक्सिमम् 8 गेम खेलेँ होला मैले 1Dबाट, 8 गेम खेलेँ। तर 8 गेममा हाम्रो 5-6वटा चिकन थियो क्या, त्यति खेलेँ। अनि त्यसपछि एसकेसँग साथी भयो, एसकेसँग साथी भएपछि त्यसपछि एटसीले पनि रुम बनाउँथ्यो नि त्यति बेला, एटसीले रुम बनाउँथ्यो। अनि त्यो कस्टमहरू पनि खेलिन्थ्यो। खेल्दा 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 सुमित वाइटीहरू इलिजनहरू साथी बन्यो कि त्यहाँबाट नि। अनि त्यहाँबाट साथी बन्यो। अनि त्यसपछि डीमा बोलायो मलाई कि आऊ डीबाट खेलौँ भनेर। अनि डी जोइन गरेको क्रु, नाम चाहिँ चेन्ज गरेको थिएन, डी चाहिँ जोइन गरेँ। अब त्यसपछि एउटा गेम खेलायो मलाई, एउटा दुइटा। अनि त्यसपछि चाहिँ केही कन्ट्याक्टै भएन कि, त्यस्तो राम्रो कन्ट्याक्ट भएन। अनि त्यसपछि के भयो डीबाट मलाई निकालिदियो त्यति बेला, लाइक निकालिदियो कि, लाइक अब त्यति बेला गेम तिनीहरूको आफ्नो लाइनअप पनि थियो कि, त्यही भएर अब निकालिदियो। अनि त्यसपछि अब ठिकै छ, अब केही भएन। अब नेपाली कम्युनिटीबाट नै म निक्लेँ कि अब ल भयो, पुग्यो मलाई। अब त्यसपछि इन्डियामै ग्राइन्ड गरेको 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 गरेँ। अनि त्यसपछि नेपालमा नेपाल सिरिज आउन लाग्यो। अनि त्यो नेपाल सिरिज होइन, त्योभन्दा पनि अगाडि अब त्यसपछि पिएमसीओ भयो है, यो टिडिपी एलिमेन्ट्रिक्सहरू पनि क्वालिफाई भयो। पिएमसीओ फल होला ल्यान्ड इभेन्टको लागि, एलिमेन्ट्रिक्स र टिडिपी क्वालिफाई भयो है। अनि टिडिपीको गेमहरू राम्रो गइरहेको थिएन सेमी फाइनलमा है, सेमी फाइनलदेखि कुन थियो। अनि मैले तिनीहरूले लास्टै हेल्प गरेँ कि, लाइक भने कि यसरी रोटेट गर, यसरी गर, तिनीहरूले तर म्यासेज चाहिँ हेरेन कि त्यति बेला। अनि म्याच सकिएपछि तिनीहरूले फाइनल साइनल सकिएपछि मेरो म्यासेज हेऱ्यो। अनि त्यसपछि भने चाहिँ हो रहेछ, यस्तो गर्नुपर्ने रहेछ। अनि त्यसपछि सागर दाइले मलाई कल गर्यो कि टिडिपीमा आऊ तिमी अनि आइजल बन, म चाहिँ आइजल बन्दिनँ भनेर टिडिपी चाहिँ जोइन गरेँ मैले। तर सागर दाइले लिभ गर्नुभयो। अब त्यसपछि सागर दाइले लिभ गरेपछि म भएँ, उत्सर्ग भयो, अनि म र उत्सर्ग मात्रै थिएँ, अनि थिङ थियो, अनि डोको थियो। अनि त्यसपछि पफीलाई बोलायो। अनि त्यसपछि हामीले पिएमसीओ खेलेँ। पिएमसीओमा अब धेरै फ्याक्टर थियो, हामी क्वालिफाई भएन। अब एक्सक्युज पनि के दिनु, त्यस्तो लेभलको हाम्रो सिनर्जी पनि थिएन, डिभाइस पनि थिएन, तर पनि राम्रै खेल्यो केटाहरूले है। अब म पनि एज अ आइजेल इभल्भ त्यति राम्रो थिएन, मेरो पनि मिस्टेक हो। अनि त्यसपछि के भयो, त्यसपछि चाहिँ अब एलिमेन्ट्रिक्समा बोलायो मलाई।
एलिमेन्ट्रिक्स गएँ टु प्ले पिएमपिएल। अब पिएमपिएल खेल्यो मैले एलिमेन्ट्रिक्स जोइन पर्मानेन्टली गर्छु भनेर सोचेको थिएन कि, किनभने अब एलिमेन्ट्रिक्स आफ्नै लाइनअप छ, मेरो टिडिबी पनि छ, किनभने अब एलिमेन्ट्रिक्स जोइन गऱ्यो भने टिडिबीको के हुन्छ भनेर गएको थिएँ कि म। अब एटलिस्ट उता पिएमपिएल खेल्यो भने त एक्सपिरियन्स आउँछ नि। अनि म एलिमेन्ट्रिक्स जोइन गरेँ, पिएमपिएल खेलेँ, कति टुर्नामेन्ट खेलेँ हामीले है। तर एक महिना भएको भए चाहिँ I wouldn't have stayed in Elementrix, तर I stayed in Elementrix for more than 4-5 months है, किनभने हामी पिएमपिएलमा त्यहाँ अड्केको थिएँ है। अब अड्केँ अनि सिनर्जी त्यही बन्यो, टिडिबीसँग खेल्नै मिलेन। अनि त्यसो सिनर्जी यता बनेछ भनेर अब ल यहीँबाट पिएमसी खेल्यौँ, अब यहाँबाट के भयो भने चाहिँ अब केही गरौँला भनेर सोचेको थिएँ, स्पोन्सर पनि आउँछ भनेर सोचेको थिएँ, तर ठिकै छ स्पोन्सर आएन, चिल। अब त्यो स्पोन्सरको कुरा चाहिँ नगरौँ। अब हिजोको पनि धेरै कुरा यताउता भयो, दाइ बित्नु भयो, यता भयो, I don't blame him at all है। हाम्रो सिनर्जी पनि राम्रो चलिरहेको थियो, तर बिचमा अलिक ग्याप आयो कि, धेरै event bad luck sad luck भयो, यता कोरोनाले गर्दा लास्टै तनाव पार्यो। अनि त्यसपछि चाहिँ अब पिएमसी पनि अलिअलि यताउता टप नच लेभलको हाम्रो गेम प्ले गएन, अनि पिएमसी सक्यो। त्यसपछि अब के गरौँ के गरौँ सोचमा आएर थियो, किनभने अब घरमा पनि देखाउनु पर्छ नि त गाइज कि I am playing, I have to show my family कि अब पढाइ पनि गर्नुपर्छ है, अब त्यो त भइहाल्यो है, अब तर घरमा देखाउनु पऱ्यो नि I am doing something भनेर। अब युट्युबले मात्रै हुँदैन, के भन्नु अब तपाईँहरूलाई, फ्यामिली सपोर्ट पनि चाहिन्छ कि गाइज। नेपालमा sport is not a big thing, you have to show your family, you have to prove your family कि you are doing something भनेर, अनि त्यसपछि मात्रै सपोर्ट हुन्छ क्या। अनि त्यही भएर मलाई डिफ्रेन्ट टिमले अप्रोच गर्यो। अब मलाई एज अ आइजेल खेल्न मन थिएन, किनभने एज अ आइजेल खेल्यो भने मेरो टाउकोमा धेरै प्रेसर आउँछ कि, अब टिम बिगाऱ्यो भने टाउकोमै आउँछ भनेर, अनि मलाई आफ्नो गेम प्ले पनि इम्प्रुभ गर्न मिल्दैन भनेर डी मलाई एकदम बेस्ट सुट गर्यो, so I join D. So that's it. मैले स्टार्टिङदेखि एन्ड तपाईँहरूलाई भनिदिएँ, अब यति हो मेरो। अब जे भयो भयो यहाँ हो, अब डीमा पर्मानेन्ट हो गाइस। अब यसमा जे भयो भयो, भएन भने bye bye from competitive, I will focus on my study. This is my last clan. अब हेटर्सहरूले भन्छ सेल्फिस अन टप, अब सेल्फिस एज अ भइहाल्नु पऱ्यो गाइस, सेल्फिस अलि। This is e sport, nothing, it's not a joke. आफ्नो करियर पनि हेर्नुपर्छ, इफ भएन यति मिहिनेत गरेछु गाइस, अब फ्यामिली सपोर्ट पनि चाहियो। That's it. ल अब खेलौँ है गाइस।